देशका वासीहरू यहाँ बसेर जेनतेन आफू र आफ्ना सन्ततिको भविष्यको मार्ग कोरिरहेका आम नेपाली अनि विदेशमा गएर पसिनाको धारा बगाएर भए पनि आफ्नो परिवारसँगै देशका नेताहरूलाई समेत पालिरहेका नेपालीहरूले तपाईहरूको के खाइदिएका थिए र यो कृत्रिम सङ्कट पैदा गर्नुभयो?
देशको दुर्भाग्य दुखेर तपाई समक्ष पोख्न आएको छु। सेयर गर्नु नगर्नु तपाईको इच्छा। गणतन्त्र नेपालको पहिलो निर्वाचित संसद विभत्सतापूर्वक आर्यघाटमा पुग्ने अवस्था सृजना भयो। दुई कामरेडहरूको अहंकार जुदाईको कारणले त्यसको मूल्य सारा देशले चुकाउनु पर्ने अवस्था आएको छ। आज लोकसेवालाई सामान्य ज्ञानका लागि एउटा प्रश्न उपलब्ध गराउन चाहन्छु, जीकेमा राख्न काम लाग्छ लोकसेवामा। नेपालको इतिहासमा नाट्य सम्राट बालकृष्ण समका पालादेखि आजसम्म रचिएको सबभन्दा निकृष्ट, सबभन्दा भद्दा, सबभन्दा खल्लो र घिनलाग्दो नाटक कुन हो? त्यो नाटकको शीर्षक हो वाम एकता।
यो देशलाई शहीदहरूले केपि ओली र प्रचन्डलाई दाइजो दिएका होइनन्। तिनको पदीय बाँडफाँड नमिल्दा, तिनको दक्षिणा देउसी भाग नमिल्दा तपाईले र मैले हाम्रा सन्ततिले अस्थिरता भोग्नुपर्ने। यो देशलाई 8-10 जना नेता मिलेर थुनेर राख्दा चुपचाप बस्ने गरी निरीह भइसकेका छैनौँ हामी।
एकअर्काका चिर शत्रु केपि ओली र प्रचण्डले नक्कली अङ्कमाल गरेको त्यो दिन नेपालको राजनैतिक इतिहासमा काला अक्षरले लेखिनुपर्छ। त्यो एकता थिएन, केवल नौटंकी रहेछ। सोझा साझा निमुखा जनतालाई, सर्वहाराहरूलाई स्थिर सरकार र विकासको सपना देखाएर, लाटालाई पापा देखाए जसरी आश्वासन देखाएर झुलाउन भुलाउन षड्यन्त्रकारीहरूले रचेको नौटंकी थियो त्यो।
प्रधानमन्त्रीज्यू, यदि तानाशाह नै हुन खोज्नु भएको हो भने हामी तपाईभन्दा बेटर तानाशाह खोज्न सक्छौँ। यो देशले यदाकदा विकासवादी तानाशाह खोजेको भान हुन्छ, तर तानाशाह चाहिए पनि तपाई त्यो तानाशाह बन्न लायक हुनुहुन्न। आफ्ना गुटकालाई बचाउने, अन्य गुटकालाई फसाउने तपाई जस्ता पूर्वाग्रही मान्छे यो देशले खोजेको होइन। आफ्नै पार्टीभित्रको विश्वास लिन सक्नु भएन, संसद फेस गर्न सक्नु भएन, अनि आफ्नो पद निश्चित रूपमा जाने भएपछि यो देशलाई भड्खालोमा हाल्ने कदम चाल्नुभयो।
एउटा स्वार्थपुञ्ज थियो माधव कुमार नेपालको पार्टीको वरिष्ठ भइकन पनि आफ्नो नेतृत्व खोसिएको कुण्ठा, वामदेव गौतमको पार्टीबाट एक्लिएको हिंताबोध, झलनाथ खनालको पार्टी कब्जा गर्न नपाएको प्रतिशोध, अनि यी सबैका संयुक्त अस्त्र बने पुष्पकमल दाहाल प्रचण्ड। त्यसमाथि केपि ओलीको कसैलाई पनि पाषाण जति पनि नगन्ने मुडे अहंकारी बुद्धि, यी सम्पूर्ण स्वार्थी वर्गघातीहरूको दुर्मतिले गणतन्त्र नेपालको पहिलो निर्वाचित प्रतिनिधि सभालाई सती पठाइदियो। अनि आज रमिता हेरिरहेको छ सारा संसारले। रमिता नेपाली कार्लमार्क्स मदन भण्डारीका सहयात्रीहरूले गरेको राष्ट्रघातको रमिता, माओ सेतुङका चेलाहरूले राजनीतिमा देखाएको नाङ्गो नाचको रमिता। आज सामाजिक सञ्जाल हेरे, एक थरी मान्छेहरू भन्छन् ओलीले ठिक गरे, जे गरे ठिक गरे, यो संसद भङ्ग हुनै पर्थ्यो, विकास माइतीघर मण्डलाबाट देखिँदैन, ओली सरकारले काम गरिरहेको त थियो नि, प्रचण्ड लगायतका नेताहरूले कामै गर्न दिएनन्। अझ ओलीमाथि अविश्वासको प्रस्ताव ल्याउने तयारी गर्दै थिए, राष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्ताव ल्याउने तयारी गर्दै थिए संसदमा। अनि संसद विघटन नगरेर के गरून्? 45वटा पदहरू त रिक्त राखिएको छ मुख्य संवैधानिक अङ्गहरूमा र प्रशासनिक अङ्गहरूमा। अनि यस्तो गुटबन्दी र घेराबन्दीमा परेर आफ्नै पार्टीको घेराबन्दीका कारणले काम गर्न नपाएपछि केपि ओलीले गरेको यो संसद विघटन सही हो। तर अर्का थरी मान्छेहरू भनिरहेका छन् कि केपि ओली स्वेच्छाचारी अहंकारी छन्, दुर्बुद्धि छन्, कसैलाई समेट्न चाहँदैनन्। उनको यही मुडे अहंकारको परिणामस्वरूप आजको यो संसद विघटन भएको हो।
हजारौं मानिसले आफ्नो रगत बगाएर ल्याएको लोकतन्त्र र संविधान सभाबाट बनेको नेपालको संविधानलाई यसरी गम्भीर तरिकाले उल्लङ्घन मात्र होइन, संविधानका आधार स्तम्भहरूलाई नै क्षति पुग्ने निर्णयले एउटा त्रास पैदा गरेको छ। यो देशमा केपि ओली र विद्या भण्डारी मिलेर कुनै पनि बेला केही पनि गर्न सक्ने रहेछन्। यति बोलेका भरमा पनि खोरमा जाकिन सक्छु। यो सरकारले सम्भवतः अब जे पनि गर्न सक्छ, तर पक्नु।
जुन पक्षको राय सही भए पनि, यो रमिताको नायक र खलनायक जो जो भए पनि यो लोकतन्त्रमाथि भएको प्रहार हो।
यो लाजलाई पनि लाज लाग्नुपर्ने विषय हो। नेपालको वामपन्थी आन्दोलनको लगभग चोला उठ्यो, अब अर्धमृत अवस्थामा पुग्यो नेपाली वामपन्थी आन्दोलन। जनयुद्धदेखि झापा विद्रोहसम्मका शहीदहरूका सपना तुहाए, काटो खाए वर्गघातीहरूले केवल आफ्नो मुडे अहंकारको स्वार्थ पूर्तिका लागि।
सरकार कुन पार्टीको हो? साँच्चै यो देशमा कुन पार्टीको सरकार छ अहिले? नेकपाको भनौँ भने नेकपाका कार्यकर्ताहरू सडकमा छन् सरकारको विरुद्ध। नेकपाका केही मन्त्रीहरूले राजीनामा दिइसके। नेकपाले आफ्ना अध्यक्षलाई अनुशासनको कारवाही गर्दैछ। कुन पार्टीको सरकार छ यो देशमा? एमाले भनौँ भने एमालेमा अहिलेका प्रधानमन्त्री मन्त्री छैनन्, एमाले नै छैन। मुलुक वास्तवमै ठुलो सङ्कटमा छ। केपी ओलीले राजीनामा गरिदिएको भए वा संसद पेश गरेको भए यो स्थिति आउने थिएन।
सर्वोच्च अदालत एउटा अन्तिम विकल्प हुन सक्थ्यो यो निर्णय रोक्ने, यो लोकतन्त्र विरोधी निर्णयलाई उल्ट्याउने। तर सर्वोच्च अदालतका प्रधान न्यायाधीश श्रीमान चोलेन्द्र शमशेर राणाको चरित्र र पछिल्लो रेकर्ड हेर्दा यो निर्णय उल्टिने कुनै सम्भावना देखिँदैन। आज मलाई मदन भण्डारी कमरेडको एउटा आदर्श वाक्य याद आइरहेको छ।
संविधानका जानकारहरूका अनुसार प्रधानमन्त्रीले संसद विघटन गर्ने प्रावधान हाम्रो संविधानमा छैन। एउटा सरकार ढलेर अर्को सरकारले 30 दिनभित्र विश्वासको मत पाएन भने मात्रै फ्रेस जनमतका लागि चुनावमा जान सकिन्छ। तर केपी ओली सरकार त झन्डै 2/3 बहुमतमा थियो। 2/3 बहुमतको सरकारले सोझै संसद विघटन गरेर चुनाव गर्ने निर्णय संविधान त कसरी गर्न सक्छ? अब घटनाको अर्को पाटो हेरौँ।
कमरेड मदन भण्डारीले भन्नुभएको थियो कि यदि हामीले राजतन्त्र फाल्यौँ, राजतन्त्रको उन्मूलन भयो, तर राजतन्त्रको उन्मूलन भएर पनि जनताको जीवन स्तरमा कुनै परिवर्तन आएन भने, व्यवस्था अवस्था र प्रणालीमा कुनै परिवर्तन आएन भने हामीले गणतन्त्र प्राप्त गरे पनि त्यो उपलब्धि निरर्थक हुन्छ। आज मदन भण्डारीको त्यही वाक्य ढुङ्गाको अक्षर साबित भएको छ वर्गघाती स्वार्थीहरूको चरित्रको कारणले गर्दा। यसो भनेर म राजतन्त्रको समर्थन गरिरहेको छैन, गणतन्त्रको विरोध गरिरहेको छैन, किनकि लोकतन्त्रको विकल्प सुधारिएको लोकतन्त्र मात्रै हो। दुई चारवटा बाँदरले खेत मासे भन्दैमा जङ्गलमा आगो लगाउन मिल्दैन।
यो परिस्थितिका लागि केपी ओली मात्र दोषी छैनन्। अर्को 2 वर्ष प्रचण्ड र माधव नेपालले पुरिदिएको भए के अधिनायकवाद आइ नै हाल्थ्यो? त्यसैले यो ओली प्रचण्डको सत्ता लिप्साको परिणाम हो, एक्लैको होइन।
पनि त्यहाँ साथ दिएको थियो। पछि एमाले र माओवादी बनेपछि एउटै पार्टीको झन्डै 60-63% भन्दा बढी बहुमत भएको सरकार रह्यो। त्यही सरकार त हो यो। भने यो त पहिले दुई धारा 76(2) अनुसार बनेर पछि धारा 1 अनुसार बनेको यो सरकार हो। त्यसपछि जुन धारा 5 तिर गएर अर्को जुन सरकार बन्छ, यो मानस पार्टी फुट्यो, अहिले फुट्यो र एउटै पार्टी सबभन्दा ठुलो रह्यो, केपी ओलीको अथवा प्रचण्डको अथवा शेरबहादुरजीको, भने त्यसको नेतृत्वमा सरकार बन्छ र त्यसले बहुमत सिद्ध गर्न सकेन भने बल्ल त्यसले सिफारिस गरेपछि संसद विघटन हुन सक्छ। यहाँ त त्यो प्रक्रियामै गएन। उहाँ संसदको आफ्नो बहुमत छँदा छँदै विघटन गरिदिनु भयो। हो, त्यसैले हामीले भन्यौँ यो असंवैधानिक छ। हो, इतिहास यहाँ दोहोरियो। हामीले गल्ती फेरि पनि केही गल्ती हामीले गऱ्यौँ। गल्ती के गर्यौँ? संविधानमा हामीले शासकीय प्रणाली ठिक ढङ्गले बनाएनौँ, त्यो त एउटा गल्ती छँदै थियो। तर दोस्रो गल्ती के गर्यौँ भने केपी शर्मा ओली जो 40को दशकदेखि होस् झापा आन्दोलनका उनले पनि केही भूमिका खेलेका हुन्, त्यही बापत 14 वर्ष जेलमा बसे र त्यही ब्याज खाएर अहिले पनि म क्रान्तिकारी आन्दोलनकारी भन्छन्। तर 40को दशकपछि हेर्नुहोस्, केपी ओली निरन्तर रूपमा प्रतिगमनका पक्षमा छन्। उनी गणतन्त्रका विरोधी थिए, बैलगाडा चढेर अमेरिका जान सकिन्न भनेको तपाईँ हामी सबैलाई थाहा छ। सङ्घीयताको उनी सधैँ विरोधी थिए, अहिले पनि भन्छन्। प्रदेश र स्थानीय तह बनेका केन्द्रका इकाइ हुन् भनेर अहिले पनि भनिरहेका छन्। धर्मनिरपेक्षता तपाईँलाई थाहै छ भन्ने कम्युनिस्ट अब बनाउने अयोध्यामा मन्दिर 3-4 अर्ब खर्च गरेर, सुकुम्बासी चेपाङको घर छैन त्यहाँ, सुकुम्बासी चेपाङको बस्तीलाई आगो लगाएर त्यहाँ 3 अर्ब 4 अर्ब रुपियाँ लगाएर अयोध्याको मन्दिर बनाऊ, राम मन्दिर बनाउने, अनि नाम कम्युनिस्ट अरे। भने यस्तो मान्छेलाई हामीले प्रधानमन्त्री बनायौँ र हेर त्यहीँ गल्ती भयो र अहिले इतिहास दोहोरियो। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यसबाट सिक्नुपर्छ। हामीले किन हाम्रो पार्टी जनता समाजवादी पार्टीले सुरुमा नै तुरुन्तै भन्यो, प्रमुख प्रतिपक्ष अहिले पनि हाम्रा साथीहरू सम्मान छ, उहाँले लोकतन्त्र निम्ति लड्नु भएको हो। 7 सालको क्रान्तिदेखि यता उदार लोकतन्त्रको निम्ति नेपाली काङ्ग्रेसले योगदान गरेकै हो।
हामी मिलेर जाने सधैँ तयार छौँ, तर उहाँहरू अहिले ठुलमुल गरिरहनु भएको छ। झर्छ र खाम्ला, फेरि अब पालो आउने कहिले कहिले केपी ओलीले 2-3 वर्षभित्रैमा विघटन गरिदिए, फेरि तै पनि सत्ताको तर मार्न पाइन्छ कि भन्ने साथीहरू रेल खेलिरहनु भएको छ। अब अर्का साथीहरू प्रचण्डजी माधवहरू गिडगिड त गरिरहनु भएको छ, गत असारमा नै केपी ओलीलाई तपाईँले चाहिँ ठेगान लाउन सक्नु भएन भने यो भस्मासुर हो, यो भस्मासुरले हात राखेपछि महादेवलाई पनि आकार पार्यो भने जस्तै तपाईँ हामी।